नमस्कार, नेपाली गाथामा हजुरहरूलाई स्वागत छ। आज हामी 2021 को कोरोना भाइरस कोभिड-19 को नयाँ लक्षणहरूको बारेमा थाहा पाउनेछौँ। केवल रुगाखोकी र ज्वरो मात्र होइन, यो पनि हो कोरोनाको लक्षण। व्यवस्था नगर्नुहोला, यो एकदम नै खतरनाक छ। कोरोनाको नयाँ भेरिएन्ट नेपालमा पनि तीव्र गतिमा फैलिँदैछ र यो पहिला भन्दा पनि धेरै नै संक्रामक छ। यो श्वास प्रश्वास प्रणालीमा मात्र नभई अलग अलग बिमारीमा अलग अलग तरिकाले प्रभाव पारिरहेको छ। कोरोना भाइरसको नयाँ लक्षण के हुन् त? 1. यो हाम्रो ओरल सिस्टम यानि मुखलाई प्रभावित पारिरहेको छ। जिब्रोमा जलन हुनु, असहजता महसुस हुनु, कतिपय मानिसहरूमा मुख वरिपरि घाउको समस्या देखिएको छ। यसलाई पनि डाक्टरहरूले कोभिड नै भनेका छन्। 2. मांसपेशीहरूमा अधिकतम दुखाइ हुनु र छालामा संक्रमण हुनु। 3. पेटमा दुखाइ, बान्ता हुनु र पखाला लाग्नु। 4. डाक्टरका अनुसार कुनै केसमा कन्जक्टिभाइटिस यानि आँखा रातो हुनु, आँसु आउनु र धमिलो देखिनु पनि समावेश भएका छन्। 5. मांसपेशीको दुखाइ र कमजोरी पनि कोरोनाको लक्षणमा समावेश छन्। 6. कतिपय मानिसहरूमा कमजोरीको कारण सामान्य हिन्डुल गर्न पनि सकिरहेका छैनन् र भोक नलाग्ने समस्या पनि देखिरहेको छ। 7. मुटुको वरिपरि दुख्नु र चिडचिडापन महसुस हुनु। 8. सामान्य हिन्डुलमा पनि अधिक थकान महसुस हुनु र मांसपेशीमा लगातार दुखाइ भइरहनु। 9. ओठ तथा मुख सुक्खा हुनु पनि कोभिडको लक्षण अन्तर्गत पर्दछन्। यसलाई सामान्य भाइरल रोगका लक्षण भनिए पनि आजभोलि कोभिडको बिमारीहरूलाई धेरै देखा पर्ने हुँदा यसलाई कोभिडको प्रमुख लक्षण पनि भनिएको छ। कोभिडको बिमारीहरूको मुखमा घाउ तथा खटिराहरूको दुखाइ पनि देखिरहेको छ। 10. कोरोनाको बिमारीहरूमा यस रोगको दीर्घकालीन असर देखा परिरहेको छ। संक्रमणको केही महिनापछि पनि यसका लक्षणहरू भने पूर्ण रूपमा सकिएका छैनन्। यस्तो होइन कि मानिसहरूमा पुरानो लक्षण देखिएको छैनन्, अझै पनि कतिपय संक्रमित मानिसहरूलाई रुगाखोकी, ज्वरो, श्वास फेर्न समस्या र शरीरमा दुखाइ आदि भइरहेको छ। कोरोना सम्बन्धी अरू पनि जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।